सभाको सभापतिज्यूको लागि उहाँलाई बधाई दिइसक्नु भएको छ, देखाइरहेका छौँ। सम्माननीय प्रधानमन्त्री गर्नुभएका सम्माननीय प्रधानमन्त्रीज्यूसँग उहाँलाई स्वयं हामी बधाई देखाउँदैछौँ। राष्ट्रपतिसँग।
म
शाह
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको, देश र जनताको नाममा
ईश्वर, देश र जनताको नाममा
शपथ लिन्छु कि
शपथ लिन्छु कि
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ गर्नेछु
इमान्दारीका साथ गर्नेछु
र आफ्नो कर्तव्य पालनको सिलसिलामा
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा
अरू अवस्थामा
कुनै किसिमबाट पनि
कुनै किसिमबाट पनि
प्रकट वा सङ्केत गर्ने छैन।
प्रकट वा सङ्केत गर्ने छैन।
धन्यवाद। अब म सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय उपराष्ट्रपतिज्यू, सम्माननीय प्रधान न्यायाधीशज्यू, राष्ट्रिय सभाका माननीय अध्यक्षज्यू, निवर्तमान प्रधानमन्त्रीज्यूहरूलाई मञ्चको बायाँतर्फ रहेको कक्षमा प्रस्थान गरिदिनु हुन अनुरोध गर्दछु। अब नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूलाई बधाई तथा शुभकामना प्रदान गर्नुहुन आमन्त्रित विशिष्ट महानुभावहरूलाई अनुरोध गर्दछु। May I also request the head of the diplomatic mission and international organization in Kathmandu to congratulate the newly appointed.
बेला बालेन्द्र शाहले छोरीलाई परिवार, आमा लगायत भएका व्यक्तित्वहरूलाई देखिरहेका छौँ। बेला बालेन्द्र शाहको काखमा छोरीको फोटो सेसन गराउँदै हुनुहुन्छ। यो एकदमै ऐतिहासिक क्षण दर्शकवृन्द।
धन्यवाद।
माननीय प्रधानमन्त्रीज्यूको शपथ ग्रहण कार्यक्रम सम्पन्न भएको छ। यस सँगसँगै सम्माननीय राष्ट्रपतिज्यूले सम्माननीय प्रधानमन्त्रीज्यूको सिफारिसमा नेपालको संविधान बमोजिम आजै देहाय बमोजिमको मन्त्री परिषद गठन गर्नुभएको छ। सोको जानकारी गराउन चाहन्छु। सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह, रक्षा, उद्योग, वाणिज्य तथा आपूर्ति। माननीय डाक्टर स्वर्णिम वाग्ले, मन्त्री, अर्थ मन्त्रालय। माननीय श्री सुदन गुरुङ, मन्त्री, गृह मन्त्रालय। माननीय श्री शिशिर खनाल, मन्त्री, परराष्ट्र मन्त्रालय। माननीय श्री सुनिल लम्साल, मन्त्री, भौतिक पूर्वाधार तथा यातायात सहरी विकास मन्त्रालय। माननीय श्री विराज भक्त श्रेष्ठ, मन्त्री, ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय। माननीय श्री खड्गराज पौडेल, मन्त्री, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय। माननीय श्री सस्मित पोखरेल, मन्त्री, शिक्षा, विज्ञान, प्रविधि तथा युवा तथा खेलकुद मन्त्रालय। माननीय श्री निशा मेहता, मन्त्री, स्वास्थ्य तथा जनसङ्ख्या खानेपानी मन्त्रालय। माननीय डाक्टर विक्रम तिमिल्सेना, मन्त्री, सञ्चार तथा सूचना प्रविधि। माननीय श्री प्रतिभा रावल, मन्त्री, सङ्घीय मामिला तथा सामान्य प्रशासन, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण। माननीय श्री सोभिता गौतम, मन्त्री, कानुन, न्याय तथा संसदीय मामिला। माननीय श्री गीता चौधरी, मन्त्री, कृषि तथा पशुपक्षी विकास, वन तथा वातावरण। माननीय श्री दीपक कुमार शाह, मन्त्री, श्रम, रोजगार तथा सामाजिक सुरक्षा। माननीय श्री सीता बादी, मन्त्री, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक। अब म संविधानको धारा 80 बमोजिम सम्माननीय राष्ट्रपतिज्यू समक्ष मन्त्री पदको पद तथा गोपनीयताको शपथ लिनुहुन नवनियुक्त माननीय मन्त्रीज्यूहरू माननीय मन्त्री स्वर्णिम वाग्ले, माननीय मन्त्री सुदन गुरुङ, माननीय मन्त्री शिशिर खनाल, माननीय मन्त्री सुनिल लम्साल, माननीय मन्त्री विराजभक्त श्रेष्ठ, माननीय मन्त्री खड्गराज पौडेल, माननीय मन्त्री सस्मित पोखरेल, माननीय मन्त्री निशा मेहता, माननीय मन्त्री डाक्टर विक्रम तिमिल्सिना, माननीय मन्त्री प्रतिभा रावल, माननीय मन्त्री सोभिता गौतम, माननीय मन्त्री गीता चौधरी, माननीय मन्त्री दीपक कुमार शाह र माननीय मन्त्री सीता बादीज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु।
दृश्य देखाइरहेका छौँ। नवनियुक्त मन्त्रीहरू शपथको लागि यता जाँदै हुनुहुन्छ दृश्य देखाउँदैछ। मन्त्री स्वर्णिम वाग्ले, सुदन गुरुङ।
म
म विक्रम तिमिल्सिना
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको, देश र जनताको नाममा
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
शपथ लिन्छु कि मन्त्री पदको जिम्मेवारी
मन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ वहन गर्नेछु
इमान्दारीका साथ वहन गर्नेछु र
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा
अरू अवस्थामा
कुनै किसिमबाट पनि
कुनै किसिमबाट पनि
प्रकट वा सङ्केत गर्ने छैन।
प्रकट वा सङ्केत गर्ने छैन।
आसनमा रही शपथ पत्रमा हस्ताक्षर गरिदिनु हुनका लागि अनुरोध गर्दछु।
मैले हाम्रो उता झापाको मतलब नगरेको यो समानुपातिक हो कि मैले मतलब नगरेको अहिले होइन गीता चौधरी समानुपातिक पनि अनि मन्त्री भयो मैले गएर अस्ति त्यहाँ गएको
सुशील दाइ, सुशील ए भाग्यमा लेखेको तपाईँ
आज बिहान कल गरेको कलै उठेन हो भने
भाग्यमा लेखेको त्यही त्यो भने मान्छेले आँखा चिम्लेर राखेको छ।
अँ हामी त किस्मतै नलेखाएको कि होइन।
हामी पनि कन्ज्युमर यसपालि त पाउँछ नि, चान्स पाउँछ नि,
पाउँछ पाउँछ, म पनि खान्छु भनिरहेको छु।
हो नि। अब त्यसमा मात्रै गए पनि आउने रहेछ नि। नेक्स्ट टाइम
सकौँ होइन।
अब यो सबै लाइन बस्छ, एकचोटि नमस्कार छ सबैले, अनि होटल बढाइदिन्छ, सकियो।
मित्र
कति बेला छिर्यो? कहाँबाट गाडी लिएर आयो?
छिर्नै नदिने रहेछ। यहाँ कमलले कहाँ खानु अडियो कहाँ के थाहा होला। के छ हौ बालेन दाइ, हेर्न त हेरेँ होला भनेर। हजुर पुगिरहेको छैन दाइ, त्यही हेरिरहेको। मन्त्रीहरू त छन् यार, त्यहाँ भ्याएन कि।
ओ कमल दाइ,
मन्त्रीहरू यता छन्, कहाँ भ्याउँछ त यार होइन।
नवनियुक्त माननीय मन्त्रीज्यूहरूलाई राष्ट्रपति कार्यालयको तर्फबाट हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु। अब म नवनियुक्त माननीय मन्त्रीज्यूहरूलाई सम्माननीय ज्यूहरू समक्ष बधाई तथा शुभकामना ग्रहण गर्नका लागि मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु।
हेलो हेलो, अमे गो इनसाइड। त्यो त मैले भने गो इनसाइड म कसरी जानु होइन?
सबै
ल है सुदन दाइ,
यहाँ यसो सभाहरू
ए भिडियो खिच्नु, भिडियो कल मोबाइल
बधाई तथा शुभकामनापछि फोटो सेसनको कार्यक्रम समेत रहेको जानकारी गराउँदछु।
देखाइरहेका छौँ।
ल के भयो?
नवनियुक्त
अलिकति ब्राइटनेस अफ गरेर।
बालेन्द्र शाहलाई बधाई दिइराख्नु भएको छ।
हुन्छ हुन्छ, बस्नुहोस् त, thank you. ए हुन्छ, बस्नुहोस्। त्यही भएर के भइरहेको।
राजसभाका सभापति रवि लामिछानेले बालेन्द्र शाहलाई बधाई दिइसक्नु भएको छ। देखाइरहेका छौँ। सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहलाई यति बेला राजसभाका सभापति रवि लामिछानेले बधाई दिँदै हुनुहुन्छ। यो असाध्यै ऐतिहासिक क्षण हामी देखाउँदैछौँ। पुष्पकमल दाहाल प्रचण्डज्यूले पनि बालेन्द्र शाहलाई उनको बधाई दिँदै गर्दाको यो दृश्य हामी तपाईँलाई देखाउँदैछौँ।
आयो है। ल सक्यो, एउटा बधाई त लिइहाल्नु
बालेन्द्र
जोडिरहेको छु म त अघिदेखि।
केपी ओली आउनुभयो भने ठिकै हो।
शाहलाई यति बेला शुभकामना।
है केपि ओली, है केपि ओली, ऊ
कति डढाइसक्यो।
केपि ओली देखाएन, ऊ
केपी ओलीलाई
सम्झिने यहाँ कहाँ आउँछ केपि ओली?
Flying
होइन
going after flying see
line
माकुनी
नसोचेको भयो।
अँ यार,
हो, अब काममा लागिहाल्नुपर्छ, उहाँको टाइम हुँदैन।
हो हुँदैन हुँदैन।
अब बालेनज्यू अब काममा लागिसक्नुहुन्छ हाम्रो माननीय प्रधानमन्त्री।
ओहो प्रचण्डजी प्रचण्ड होइन, सबै पुरानाको यस्तो दिन आयो होला हरबिच। ए यतिजनाले बधाई त कहिले खाने होला? बालेन दाइले नपुरे हुन्थ्यो यार, काममा लाग्ने हो कि काममा। अँ यार, गाडी स्ट्यान्डमा छ।
अब काममा हिँडिहाल्नुहुन्छ।
त्यति बेला एउटालाई गराएर ठिकै छ। महिला जति समावेशी मिलायो नि त।
एक दुईजना त चित्त नबुझ्ने छ नि यहाँ। ए बिन्दाजी ट्याटु टुटु पाएन है, ट्याटु टुटु है, ओलीलाई ठोक्दियो ठोक्दियो, चौरलाई ठोक्दियो।
दर्शकवृन्द, देखाइरहेका छौँ सम्माननीय प्रधानमन्त्री
चौरहरूलाई ट्याटु टुटु नगर्नु है, सबैलाई अहिले सुदन दाइले भनेर हान्नु पर्ला। आफू आफै आफै
पाउनु पर्यो नि होइन।
मर्यादाको रङमै राखेको नि
एकै बेला
लाइनमा
पाएन दुईटा कुरा, एउटा मिथिला चित्रकला र सिलाम पनि त रहेछ नि त्यहाँ।
हो।
दुईतिर टक्क लागेर
टेलिफोनमा त्यही हो कि अर्को
मञ्चको पछाडि चियापानको व्यवस्था भएको हुँदा सम्पूर्ण महानुभावहरूलाई उक्त कार्यमा सहभागी भइदिनु हुन अनुरोध गर्दछु।
दुईजना त मन्त्री
अति विशिष्ट पदाधिकारी एवं कूटनैतिक नियोगका पदाधिकारीज्यूहरूलाई मञ्चमा चियापानको व्यवस्था गरिएको छ।
बेबी कम टु दुबई भन्दा यार।
धेरै एनसेल चलेको थियो चलेको छ मोबाइलको नेट
हजुर के चल्ला के चल्ला रहेछ
गर्छ अब
के हो यो? तपाईँको अडियो आइरहेको त बोल्नु भएन।
के बोलिरहेको छ अब नराख्नु।
हेलो, सबभन्दा यो थोरमा अगाडिपट्टि, सबभन्दा अगाडि। अघि त्यो पण्डितहरूले गरेको थियो नि, त्यहाँनिर अघि सबभन्दा अगाडि।
छोडिदेऊ न अब तिम्रो
बाहिर
मैले त अस्तिदेखि
बाहिर होइन, भित्र यहाँ टिकिरहेको छ।
प्रधानमन्त्री
यहाँ अडियो आउँछ यार। ल दिदी अब बोल्नु।
भोइस ओभर गरेर गर, अनुहार देखा, यता छ नि त मिल्दैन त्यस्तो गर्न त, फोटो मात्रै हो।
म गएँ है, शुभकामना दिनु।
समय
ब्रान्ड एम्बेसडर हो कि के एम्बेसडर हो? हे भाँडा हे पिएम न्युले। ओहो, अब बेबी कम टु दुबई वाला त उता गयो यार। ल आर्मी चिफ साहब त यही छ नि यार।
नेटले गर्दा त लाइभै गर्न पाइनँ नि।
सही हो कि नेटै बन्द गरिदिनु पर्छ नि।
कति सकिँदैन।
म शुभकामना दिन गएँ है।
हामी दुईजना रेडी छौँ है खेल्न।
तिमीलाई
ओ यो सबै लाइन हो,
कत्रो लाइन त छ यो सबै त खिचेर साथै
साध्यै छैन।
लास्ट जाने क्या लाइन सिधै।
अझै लाग्ने चाहिने लाग्ने जति चाहिँ च्याउ च्याउ
पहिले हानेछ त।
सुनिताको र
सुनिता डङ्गोलज्यूले कोसला उडाउँदै हुनुहुन्छ, देखाइरहेका छौँ उहाँहरू।
सुनिताले के गर्ने नि?
त्यही त सक्यो। मेरो घाँटी भाँच अरू तर आया, मेरो त ढाड भाँच्यो क्या यहाँ। उसले त खिच्नु परेन र।
हामी यता देख्न सक्छौँ सल्युट हाना हान हुँदैछ।
मान्छे
हेलो हेलो, यो अघि त्यो सङ्घको बुझाएको थियो नि, त्यो तलपट्टि ब्राह्मणहरूले हो त्यहाँ तलपट्टि चौर थियो नि, चौर हो, चौरमा खिचिरहेको लाइभ त्यो खिचिरहेको छु, लाइभ गरिरहेको छु, छैन लाइभ गरिरहेको छु।
होइन, ब्ल्याक कलर भनेको नेगेटिभ इनर्जी हो।
अँ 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 के अरे?
हेडिङ चाहिँ फेरि हाल्यो भने
गाडी आइसक्यो भने
सुनिताले
यो यहाँ खिच्नु पऱ्यो नि, यहाँ त्यो शुभकामना दिइरहेको छ।
लगाइदिएर पठाइदिएको कि हेर्न।
पर्दैन कि त्यस्तो।
हेलो, हेलो, यो अघि त्यो सङ्घको बुझाएको थियो नि, त्यो तलपट्टि ब्राह्मणहरूले हो त्यहाँ तलपट्टि चौर थियो नि, चौर हो, चौरमा खिचिरहेको लाइभ त्यो खिचिरहेको छु, लाइभ गरिरहेको छु, छैन लाइभ गरिरहेको छु।
होइन, ब्ल्याक कलर भनेको नेगेटिभ इनर्जी हो।
अँ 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 के अरे?
हेडिङ चाहिँ फेरि हाल्यो भने
गाडी आइसक्यो भने
सुनिताले
यो यहाँ खिच्नु पऱ्यो नि, यहाँ त्यो शुभकामना दिइरहेको छ।
लगाइदिएर पठाइदिएको कि हेर्न।
पर्दैन कि त्यस्तो।
हेलो सर, हजुर।
ए, कहाँ अगाडि आएको?
अगाडि।
अहिले बस्नु भएर उठेर आउँछ फेरि।
कहाँ आएको यार?
हेलो यता, हेलो हेलो सर, यता आउनु न, यता आउनु न, यता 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 आउनु न। पछाडि डेभलपमेन्टिकको चाहिँ म्याम आउनुहोस्, पछाडि डेभलपमेन्टिकको हेर्नु छेकिएछ, देख्नु भएको छ?
साइड लाग्दिनु पछाडिको गेस्टहरू चाहिँ हेर्नै पाउनु भएन क्या?
तपाईँ अहिले मिडिया हेलो सर,
गेस्टहरू हेर्नै पाउनु भएन कि?
पछाडि आउनु, पछाडि। हेलो सर, हजुर हजुर जानु न, उता उता
अगाडि बस्ने मान्छेहरू अगाडि आइदिनु न, बस्ने मान्छेहरू।
होइन, फेरि अगाडि ठिक छ, ठिक छ, यति हो।
पर्दैन पर्दैन, अब पर्दैन, अब पर्दैन, भयो।
धन्यवाद। भर्खरै प्रस्तुत भएको शङ्खनाद, स्वस्ति वाचन तथा शुभमङ्गल पाठ गरिदिनु भएकोमा म सबैलाई धन्यवाद दिन चाहन्छु। सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूले नेपालको संविधानको धारा 76 को उपधारा 1 बमोजिम प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेता श्री बालेन्द्र शाहज्यूलाई प्रधानमन्त्री पदमा मिति 2082 12 13मा नियुक्त गर्नुभएको छ। नेपालको संविधानको धारा 80 बमोजिम आज यस समारोहमा सम्माननीय राष्ट्रपतिज्यू समक्ष नवनियुक्त सम्माननीय बालेन्द्र शाहज्यूले प्रधानमन्त्री पदको पद तथा गोपनीयताको शपथ लिने कार्यक्रम रहेको छ। यस कार्यक्रमका लागि आयोजित यस समारोहमा राष्ट्रपतिको कार्यालयको आमन्त्रणलाई स्वीकार गरी उपस्थित हुनुभएका सम्पूर्ण विशिष्ट महानुभावहरूमा म हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर।
अब म सम्माननीय राष्ट्रपतिज्यू समक्ष प्रधानमन्त्री पदको पद तथा गोपनीयताको शपथ लिन नवनियुक्त सम्माननीय प्रधानमन्त्री श्री बालेन्द्र शाहज्यूलाई सादर अनुरोध गर्दछु।
ओ कमल दाइ। साइडमा क्या त्यही नआउने कोसिस गरिरहेको छु। दायाँ बायाँले हल्लाए पनि त्यही हो प्रब्लम चाहिँ। भाइको अब तारमा जति ट्राइपोड युज गर्नु पऱ्यो।
ओ कमल दाइ।
अब नहल्ने हिसाबले खिच्ने हो, हल्लिहाल्छ के हो।
वाइड खिच है, वाइड
वाइट क्लोज जाने, राइट डबल सर्ट राख्ने, वाइटमा राख्ने।
यसपछि नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूलाई आफ्नो आसनमा रही शपथ पत्रमा हस्ताक्षर गरिदिन अनुरोध गर्दछु। सम्माननीय प्रधानमन्त्री श्री बालेन्द्र शाहज्यूबाट प्रधानमन्त्री पदको पद तथा गोपनीयताको शपथ लिने काम सम्पन्न भएको छ।
तपाईँ एकैछिन पछाडि आइदिनु न, एकैछिन के म अलिअलि खिचेर म फर्किहाल्छु कि। तपाईँ आइदिनुहोस्, तपाईँ आइदिनुहोस्।
एकैछिन गरेन नि त।
साइन गरेर उता राख्ने हो।
स्वयं आउँदैछन्। राष्ट्रपतिसँग।
नवनियुक्त।
सम्माननीय प्रधानमन्त्रीज्यूलाई राष्ट्रपतिको कार्यालयको तर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ।
आशीर्वाद दिँदै हुनुहुन्छ।
अब म नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूलाई सम्माननीय ज्यूहरू समक्ष बधाई तथा शुभकामना ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु।
दर्शकवृन्द, देखाउँदैछौँ यति बेला उहाँले प्रधानमन्त्रीको शपथ लिइसक्नु भएको
अब मञ्चमा आसीन सम्माननीय ज्यूहरूसँग परिवारजनसहित सामूहिक तस्बिर लिने प्रयोजनका लागि सरिक भइदिनु हुन नवनियुक्त सम्माननीय
बोल्दैन रे यार, यहाँ पनि बोलेन यार बालेन त।
नबोले पनि काम गर्ने मान्छे हो,
प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्दछु।
नबोले पनि काम गर्ने मान्छे हो।
जुम, हेलो जुम, यहाँ पनि बोलेन यार, नबोल्ने।
सम्माननीय प्रधानमन्त्रीज्यूको परिवारका सदस्यहरू मञ्चमा उपस्थित भइदिनु हुन अनुरोध गर्दछु।
म पनि परिवारकै होइन। ओ जिता, म पनि मित्र होइन र हामी पनि।
लाउँछौँ।
यस्तो ट्राइपड लिएको भन नि त अन्त। दाइ।
दर्शकवृन्द, यति बेला हामीले नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहको छोरी
ओहो ल है, बालेन दाइले टक्क शपथ ग्रहण गरिसक्नु भएको छ।
आमालाई देखिरहेका छौँ।
हेर्नुहुन्छ, हेर्न देख्न सक्नुहुन्छ बालेन शाह, सुशीला कार्की, रामचन्द्र पौडेल, रामशाह यादव अनि प्रधान न्यायाधीशको नाम त बिर्से, हेर्न सक्नुहुन्छ।
दर्शकवृन्द, देखाउँदैछौँ यति बेला हामीले नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहको छोरी श्रीमती र परिवारलाई देखिरहेका छौँ सामूहिक तस्बिरको लागि उहाँहरू उपस्थित हुनुहुन्छ। देख्दैछौँ बालेन्द्र शाहको आमा, श्रीमती र छोरीलाई देखिरहेका छौँ।
ल यार, एकछिन पोजिसन त मिलाउनु पर्यो।
यति बेला बालेन्द्र शाहले आफ्नो छोरीलाई बोक्नु भएको त्यो दृश्य देखाउँदैछौँ।
यो फोटोले मार्केट खाने हो क्या हो? तिमी यहाँबाट
म यहाँबाट साथी।
जबलाई
तपाईँ बाइकमा हो?
दाइ।
अब मञ्चमा आसीन सम्माननीय ज्यूहरूसँग सामूहिक तस्बिर लिने प्रयोजनका लागि सरिक।